समाजको आवाज.com।
नमस्कार। नेपालको संस्कार, संस्कृति र इतिहासको सम्वर्धन, अभिलेखीकरण र प्रसारणको लागि हामीहरू आज दैलेख गढीमा आइपुगेका छौँ। यो नारायण नगरपालिका वार्ड नम्बर 1 को यो दैलेख बजारमै पर्दछ यो। र यो किल्ला बहुत यो शाह वंशीय राजाहरू, गोर्खाका शाहवंशीय राजाहरूको पालामा बनेको एउटा नमुनाको किल्ला छ यो। यो राजा रणबहादुर शाह बालक छँदाखेरि, नाबालक छँदाखेरि उनका काका राजकुमार बहादुर शाहले नायबी लिँदाखेरि उनले कास्कीदेखि पश्चिमको एकीकरणमा उनको नेतृत्व थियो। अनि उनको नेतृत्वमा यो दैलेख एरिया नेपाल एकीकरणमा परिसकेपछि त्यसपछि एउटा यसलाई यो प्रशासनिक केन्द्रको रूपबाट, विशेष गरेर यहाँ जहिले पनि जुम्लाको एउटा डर हुन्थ्यो। यो जुम्ला शक्तिशाली थियो। हुन त योभन्दा अगाडि जुम्लालाई हामीले एकीकरण गरेका थियौँ, तैपनि जुम्ला र टिबेटियनहरूको, तिब्बतीहरूको राम्रो सम्बन्ध भएको हुनाले जुम्लाले यहाँ केही बाधा पुर्याउन सक्थ्यो त्यतिखेर। त्यो हिसाबले यो एउटा वेल बिल्ट, असाध्यै राम्रो तरिकाले यो सेन राजाहरूको पाराले बनाइएको छ। मलाई विश्वास के लाग्छ भन्दाखेरि उनका ससुरा पाल्पाली सेन राजा, अन्तिम सेन राजा पृथ्वीपाल सेन सहितको सहयोगमा ती पाल्पातिरका सेन वंशीय कालीगढहरू ल्याएर यो किल्ला बनाएको मैले महसुस गर्न सक्छु। किन भन्दाखेरि यसको आर्किटेक्ट यो चिसापानी गढी, उपारदाङ गढी, अब हरिहरपुर गढी, मकवानपुर गढीसँग धेरै मिल्छ यो। यसको यो जुन वाटर अब्स्ट्याकल, यो जुन एउटा it's a ditch अब यो बनाइएको छ। त्यसपछि यो ढोका यो बनाउने तरिका त्यस्तै छ। र वास्तवमा यो खाल्टो पहिला धेरै गहिरो थियो यहाँ, अब अहिले माटोले पुरिसक्यो यो। यहाँ अब ढुङ्गाको पर्खाल लगाइएको थियो। यो ढोका यो फलामको ढोका हो, यो गल्ती छ। यो यस्तो हेरिटेजमा यस्तो फलामको ढोका राख्नु हुँदैन। यो भन्दा पहिला जहिले पनि यहाँ ढोका हुन्थ्यो, काठको ढोका, ठुल्ठुलो बाक्लो काठको ढोका, फलामको भित्रपट्टि काठको आग्लो भएको, र त्यसपछि यो डिलबाट त्यो डिलसम्म काठले बनेको एउटा पुल जस्तो यो हिँड्ने ऊ बनाइन्थ्यो, यो एउटा पुल जस्तो बनाइन्थ्यो। त्यो पुललाई यहाँबाट फलामको साङ्लोले यहाँ माथि यो अब ऊ राखिएको रहेछ, यो समाउने ह्यान्डल जस्तो, यो खस्न पनि लागिसकेको रहेछ भन्दा त्यो फलामको साङ्लोले त्यो पुलको टुप्पा टुप्पामा दुईतिरबाट त्यसलाई लडाइन्थ्यो। र जब राति र रातिको समयमा जतिखेर अब युद्धको समयमा त्यो साङ्लोलाई दुईटाबाट तानेपछि त्यो मेन ढोका लगाइन्थ्यो, त्यसपछि त्यो ढोका त्यो पुल माथि यहाँ ठाडो हुन्थ्यो। र यो ढोकामा पनि गोलीबाट बच्नको लागि बाहिरी ढोका त्यो काठको फल्याक जुन चाहिँ पुल जस्तो, र भित्री ढोकाले त्यो गोली पनि रोक्थ्यो र यो खाडल भएर यहाँ मान्छेहरूले हिँड्न सक्दैन थियो, हमला गर्न आउन सक्दैन थियो। यस्तो किसिमको यो किल्लाको यो ढोका अगाडि यो हाम्रो राख्ने चलन थियो पहिलादेखि भन्दा यो पनि त्यसै गरी बनाएको छ। र ढोकाभन्दा अगाडि यहाँ गणेश र कुमारको सानो सानो अब स्थानहरू, यो मूर्तिहरू राख्ने प्रचलन छ भन्दाखेरि यो एउटा एकदमै राम्रोसँग यो शाहकालीन किल्लामा यो अति नै राम्रो मैले यो पाएँ। र यो पनि ठ्याक्कै यो उपरदाङ गढी, हरिहरपुर गढी कै रूपबाट यो बनेको छ। यसको यो भित्र छिर्ने जुन यो छ, यो बेज उहरू बाँसहरू, र वास्तवमा एउटा 1870को भन्दा अगाडिको पुरानो स्केच हेर्दाखेरि यो साइडमा एउटा दुई तले घर छ यो, र त्यसको अगाडि मौलो छ, र त्यो दुई तले घर हामी भन्छौँ कमान्ड पोस्ट अथवा हाकिम, बडा हाकिम अथवा राजकुमार राजा पनि आउँदाखेरि बास पनि बस्न सक्ने हिसाबले बनाइएको हुन्थ्यो त्यो। र यो गढीभित्र कोत घर, त्यो घरमा कोतहरू राखिन्थ्यो। र अब हरेक गढीमा गढीमाईको मन्दिर हुन्छ। त्यो भित्र गढी बनाइसकेपछि गढीमाईको प्रतिस्थापना गरेर त्यसमा प्राण स्थापना गरेपछि मात्रै गढीमाईले शक्ति दिन्छन् भएर हामी गढीमा त्यसपछि बस्ने र प्रयोग गर्ने सुरु गर्छौँ। यो हरेक गढीमा यो हाम्रो एउटा हिन्दू म्याथोलोजी अनुसार बलि खाने देवीले यहाँ कुनै कुनामा यहाँ पक्कै पनि यो गढीमाईको मन्दिर यहाँ चाहिँ स्थापना पक्कै थियो। मौलो यहाँ पक्कै थियो। अब मौलो अहिले यहाँ देखिएन। मौलो जहिले पनि एउटा सरकारको प्रतीक, यो राज्यको प्रतीक, राजाको प्रतीक भन्दा स्थानीय प्रशासन, बडा हाकिम, अब को बस्थे यहाँ? चाहे सेनाको तल्लो तह, पुलिसको तल्लो तह, अञ्चलाधीशको तल्लो तह, त्यो सबले एउटा मौलो यहाँ गाडिने जुन चाहिँ सरकारको एउटा शक्तिको प्रतीक यहाँ हुनैपर्छ। र अब यसमा मैले पुरानो नक्सामा पानीको इनार देखिनँ, यहाँ पानीको कुवा जो इमर्जेन्सी वाटर ट्याङ्क देखिएन, सायद यसको बाहिर थियो होला यो। भन्दाखेरि यसमा बाहिरी गाह्रो एउटा यो ठुलो अहिले पनि छ र भित्री गाह्रो यहाँ थियो एउटा यहाँ, र त्यो गाह्रोभित्र त्यो दुई तले घर थियो यहाँ। र अब यसरी अब मैले यहाँहरूलाई यो गढीको परिचयमा लैजाँदाखेरि यहाँनिर अब यो एउटा प्लेटफर्म, यो तोप पनि गुडाउन मिल्ने छ यहाँनिर। तोप पनि गडाउन, त्यतिखेर बहादुर शाहको पालामा नेपालमा तोप राम्रै तोप पड्काउने राम्रै तोप बन्थे यहाँहरू। यहाँ फ्रान्सका कालीगढहरू आएर नेपालमा धेरै तोपहरू बनाउन सिकाइसकेका र हामीले तोपमा एउटा शक्तिशाली भइसकेको थियौँ हामी। यो हिसाब किताबले यो जुन बेज छ, यो जुन यसको वाइडर रेन्ज छ, यो रेन्जमा हेर्दाखेरि अब यो राइफललाई नै फायर गर्न मिल्छ, तर यदि मैले राइफल फायर गर्ने हो भनेदेखि म यो ठुलो टार्गेट हुन्छु बाहिरबाट, म फायरर यहाँबाट मर्छ। त्यो हिसाब किताबले यो तोप र जुन यसको पछाडि एउटा प्लेटफर्म देखिन्छ, यो तोप पड्किने बेलामा आगो लगाएपछि पछाडि सरेर अगाडि पड्काउनलाई जुन एउटा यो बेज राखिएको मैले देख्छु। र अब यसै गरेर यो मजासँग यो यहाँ पनि एउटा क्यानन बेज, यो फायरिङको लागि क्यानन बेजै यहाँ राखिएको देखियो। र यो प्लेटफर्ममा अब अरू प्रयोजन पनि गर्न सकिन्छ, तर विशेष गरेर जुन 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 किल्लाबाट तोप पड्काइन्थ्यो त्यसको लागि यहाँ चाहिँ यो ठुलो प्लेटफर्म राखिन्छ। र यो इलाका यहाँलाई म देखाउँछु, यो इलाका पक्कै पनि यहाँ पहिला ढुङ्गा थियो, यहाँ ढुङ्गा छापेको थियो। यो तोपलाई माथि यो गुडाउने इलाका हो यो। त्यसै गरेर अब यसमा यो अहिले चाहिँ यसको माटो बढेर यसको उचाइ घटेको छ। मैले के भन्न सक्छु भन्दा यो हाइट कमसे कम 5.5 फिटसम्म मिनिमम हुन्छ नै यो। यसले मेरो हाइटलाई यसले लुकाउनु पर्छ। र यहाँ पनि अब यो तोप र राइफल दुइटै फायरिङ गर्न मिल्ने गरेर बनाएको देखिन्छ यो। र यो जुन ढुङ्गाहरू देखिन्छ, कत्रो कत्रो ढुङ्गाहरू छ यो। अब एउटा इमेजिन गर्न सकिँदैन, यत्रो यत्रो ठुल्ठुलो ढुङ्गाहरूलाई लिएर एउटा मजबुती तरिकाले। र यो मध्यपश्चिम क्षेत्रको यो कर्णाली प्रदेशमा एउटा यो नै एउटा यस्तो यो एउटा उदाहरणयोग्य तोप हो। यो पनि यो राइफल भन्दा पनि यो तोप पड्काउने यो क्यानन बेज हो यो। र जुन यो यसको मोटाइ छ यो पनि मजबुती तरिकाले बनाइएको छ यो। भन्दा यो शाहकालीन राजाहरू, गोर्खाको शाहकालीन राजाको पालाको एउटा एउटा नमुना यो। यतिको चाहिँ किल्ला गोर्खाका राजाहरूले कहीँ पनि बनाएका छैनन् यो। र मैले भने यो मध्यपश्चिम क्षेत्रको एउटा उदाहरण हो, एउटा अब यस्तो हेरिटेज सम्पदा हो यो। र अब यसको हामीले हेर्दाखेरि यसको एउटा जुन आर्किटेक्ट छ, एक्ज्याक्टली सेन राजाहरूले प्रयोग गरेको आर्किटेक्ट, ढुङ्गाहरू। र मैले फेरि दोहोऱ्याउँछु, बहादुर शाहको ससुरालीहरू यो सेनहरू भएको हुनाले पक्कै पनि सेन कालीगढहरूले को एउटा सहयोगमा, इन्जिनियरिङ एडभाइसमा यो बनेको हुनुपर्छ। र यो चारैतिर यो क्यानन फायरिङ बेजहरू देखिन्छ यसमा। भेरी गुड प्लेटफर्म यो तोपको लागि, मान्छेहरूको लागि भन्दा it's a very well built fort। र अब विशेष गरेर यसमा होइन, यो इलाकामा यो क्यानन पाथ पक्कै थियो। यहाँ तोप गुडाउने एउटा यो देखिन्छ, यहाँनिर ढुङ्गा झिकाइसकेको छ यहाँबाट भन्दा यो तोप र राइफल दुइटै हान्नको लागि बनाइएको एउटा राम्रो चाहिँ यो किल्ला हो यो। र यसको इतिहासको बारेमा हामी बोल्दै रहनेछौँ। यो दैलेख गढीको इतिहाससँग नेपालको राजनीतिक इतिहास जोडिएको छ र मैले भन्नुपर्दाखेरि द नेपाल कत्रो थियो हो। आजभन्दा 2700 वर्ष अगाडिको नेपाललाई अहिले गुगलमा विश्वले राखिदिएको छ। यो ठुलो थियो, यो कहिले पनि कसैको अन्तर्गतमा आश्रित थिएन। यो नेपालीले राखेको होइन, यो चाहिँ संसारले बनाएको हो। यो Nepal was never under the colony। र यो ठुलो थियो, सानो थियो। पछि गएर यो आसामको, अहिले भारतमा रहेको आसामको कामरूपदेखि पश्चिम हरिद्वारसम्म मात्र भन्ने अब यो देखिन्छ। र दक्षिणमा त हाम्रो कहाँ थियो? हामी गोरखपुर पुग्नको लागि हामीलाई एक दिन एक बिहानमा गोरखपुर पुग्थ्यो हाम्रो सिमानाबाट। र यो चल्ल मल्लहरूको, अशोक चल्लहरूको पालाको कुरा गर्ने हो भनेदेखि यो गढवालसम्म, कमसेकम यो सतलजसम्म पश्चिममा, दक्षिणमा बोधगया गयामा चाहिँ उनीहरूको शिलालेख पाइएको छ। पूर्वमा कति त अरुणसम्म, अरुण नदीसम्मको कुरा गरेको छ हो। त्यसपछि उत्तरमा हाम्रो मानसरोवर नेपालको थियो र it was greater Nepal। यो सभ्यता, दुल्लुको सभ्यता, दैलेखको सभ्यता मैले देखेको छु। यो गढवालमा छ, यो कुमाउमा छ, अझ पश्चिममा छ यो चिजहरू, यो देवलहरू। सबैभन्दा राम्रो सभ्यता हामीले हेर्ने हो भने यो डडेलधुराको Ajmeri Kot, it was the great civilization। र यो जुन सिन्जा भ्यालीमा एउटा राज्य खडा हुन्छ, अब यो त्यो सिन्जाको अन्तिम राजा अभय मल्ल कमजोर सिन्जा, अब यसको हिस्ट्री धेरै लामो छ। अब धेरै राजाहरूले राज्य गरेका छन्। 371 वर्ष राज्य भएको छ त्यो ठाउँमा। त्यसपछि यो गएर अन्तिम राजा अभय मल्लको पालामा यो टुक्रिन थाल्छ। हो, it's a politics again। यो राज्य ठुलो हुन्छ, सानो हुन्छ। बेलायत चाहिँ सूर्य नअस्ताउने देश भयो, अहिले एउटा युनाइटेड किङडम भनेर सानो भएको छ। पछिको दृष्टान्त हेर्नु हो भने युएसएसआर रसिया, अहिले रुस कत्रो छ, कत्रो थियो। अब यो चिजहरू again it's a political cause। ठुलो हुन्छ, सानो हुन्छ। नेपाल पनि साम्राज्य थियो भन्दा यो सिन्जा साम्राज्य त्यसपछि टुक्रिन थाल्छ र दुल्लु त्यसपछि रहेका यसका यो अन्तर्गतको दुल्लु, Sinja was the main capital र दुल्लु चाहिँ यसको एउटा it was the winter palace, एउटा ग्रीष्मकालीन राजधानी र मेन एउटा बाटोमा रहेको प्रशासनिक केन्द्र थियो यो भन्दा 1453 विक्रम सम्वतमा त्यसपछि दुल्लु राज्य खडा हुन्छ। त्यो दुल्लु राज्य पनि अर्को केही वर्षपछि 1445-75मा टुक्रेर यो दैलेख राज्य, जसलाई बिलासपुर भनिन्छ, बिलासपुर खडा हुन्छ र यसका बिलासपुरका पहिला राजा श्री बम्ब हुन्छन्। र यो बिलासपुरको चाहिँ राजा इतिहासमा 19 जना राजा भएको देखिएको छ र अन्तिम राजा कर्णशाही थिए भन्दा यसरी स्थापित राज्यमा विक्रम सम्वत 1846 कार्तिक महिनामा यो चाहिँ नेपाल एकीकरणको सिलसिलामा राजकुमार बहादुर शाहको नाभि राजा रणबहादुर शाहको पालामा नेपालमा गाभिन्छ र त्यसपछि यो किल्ला बन्छ। यो किल्ला बनेको एक्ज्याक्ट डेट अहिले मैले पाएको छैन र अब यो किल्लाको महत्त्व इतिहासको विषयमा मैले इतिहास मैले सङ्कलन गर्ने सिलसिलामा स्थानीय प्रदेशको माननीयज्यूलाई मैले यहाँ सांसदज्यूलाई मैले आमन्त्रण गर्न चाहन्छु। सर, हजुरको परिचयसहित हजुरको भनाइ राखिदिन अनुरोध गरेको छु।
धन्यवाद। मेरो नाम अमरबहादुर थापा हो। म यही क्षेत्रको अहिले कर्णाली प्रदेशको सांसद हो र 70को संविधान सभाको सदस्य हो। त्यसो भए हुनाले अब हामीले इतिहासकार हाम्रो डाक्टर साहब भेटाएका छौँ र उहाँले धेरै कुराको चाहिँ पत्ता लगाउनु भएको छ भन्ने हामीलाई महसुस भएको छ। तर पनि दैलेखको यो गढी, म सानो बच्चा हुँदाखेरि आउँदाखेरि यहाँ ज्वाला दल गुल्मा भन्ने थियो र यसको सजी सजावट थियो र यसले यहाँबाट त्यस बेलाको हाम्रो परम्परा के थियो भन्दा दसैँको सप्तमीमा फुलपाती मनाउँदाखेरि यो गढीबाट तोप पड्किएपछि गडामै रहेका जाने जोतिरहेका किसानहरूले गडामै गोरु फुकाउनु पर्थ्यो। यसको इतिहास एउटा हामी दैलेखीका निमित्त यो पनि एउटा त्यो अवस्था थियो। त्यसो भए हुनाले यसले इतिहास हेर्दाखेरि अब म त इतिहासकार त होइन, तर पनि मैले अस्तिसम्म पनि सोचेको थिएँ यो पाण्डवहरूकै पालामा बनेको हो कि, किन भन्दा यहाँ ल्याइएका जाने जुन किसिमका ढुङ्गाहरू छन्, यो ढुङ्गाको खानी ढुङ्गे खानी भन्ने नाम रहेको छ। यो यहाँबाट करिब 1.5-2 किलोमिटर तल छ, 2 किलोमिटर चान्चुन तल पर्छ। यही प्रकृतिका ढुङ्गा यहाँ वरिपरि अन्यत्र काहीँ छैन। र देवल बनेका जुन ढुङ्गाहरू छन् ती ढुङ्गाको प्रकृति पनि यही छ। यो सबै प्रकृति हेर्दा मलाई लागिरहेको थियो कि यो पाण्डवहरूकै पालामा बनाएको हो कि भन्ने लागिरहेको थियो। अहिले इतिहास हेर्दा 1846मा बनेको यो 1846 पछि बनेको र नेपाल एकीकरणको बेला जाने यसलाई जाने गोर्खाली सेनाले बनाएको हो कि भन्ने इतिहास देखिन्छ। त्यसो भए हुनाले यसको प्रकृति हेर्दाखेरि पूर्व राज्यहरूको संरक्षण गर्नका लागि र यसका किल्ला यहीँ हेर्ने हो भने यो भरुवा बन्दुक मात्र होइन, यसलाई तोप मार्फत पनि दुश्मनलाई अगाडि आउन नदिने र सुरक्षा किल्लाको रूपमा यो राखिएको छ। त्यसो भएको हुनाले यसको संरक्षण जब ज्वालादल गुल्मा यहाँबाट गयो र सेना यहाँबाट जाने दैलेखबाट सेनाको वास्तवमा यहाँ ज्वालादल गुल्मा हुँदा यो बारुदखाना पनि सेनाको कब्जामा थियो। यो यहीँनिर यो टापु छ, यो अफिस यो गढीभित्र थियो, प्रशासनिक अफिस यहाँ थियो र बाँकी सबै यो जाने पारीको जाने यहाँ यहीँनिर यही टाकुरामा रहेको बारुदखाना भन्छौँ हामी त्यसलाई। यही टापु हो, यो अहिले हेलिप्याड पनि छ त्यहाँ। यो त्यसमा करिब करिब जाने सबै छाउनी, सेनाहरूको छाउनी भन्थे त्यस बेला। अहिले हामी आवास भन्छौँ, निवास भन्छौँ, तर त्यस बेला सेनाहरूको छाउनी बस्थ्यो त्यहाँ। र त्यो करिब करिब 300-400 रोपनी जग्गा छ त्यहाँ, सेनाकै नाममा छ। र यो टुँडी खेल पनि यो सेनाकै नाममा छ। त्यसो भएको हुनाले त्यस बेला ज्वाला दल गुल्मा रहँदाखेरि र यो जाने सम्पत्ति सबै चाहिँ सेनाको नाममा रहेको पाइन्छ यहाँ। त्यसैले त्यो जो ज्वाला दल गुल्मा जब गयो त्यहाँ ठुलो जङ्गल थियो, जङ्गलको संरक्षण पनि भएको थियो। त्यसैले जब ज्वाला दल गुल्मा गयो यो के अरे यो त्यत्तिकै लावारिस बन्यो। लावारिस बनेर यसले यसका जग्गा पनि अलिअलि अलिअलि चापिने यस्ता यस्ता किसिमका परिस्थिति पनि सिर्जना भएका थिए। पञ्चायतकालमा म जिल्ला पञ्चायतको सदस्य थिएँ। त्यस बेला मैले 15,000 रुपियाँ जिल्ला पञ्चायतबाट निर्णय गराएर यसको सामान्य माटाको गाह्रोको पर्खाल लगाएको थिएँ र बहुदल आइसकेपछि अलि पक्की देवाल हामीले लगायौँ र यो गत वर्ष यसलाई अझै व्यवस्थित गरौँ भनेर जाने मैले प्रदेशबाट 45 लाख रुपियाँ हालेर यसलाई जाने एउटा डिजाइन बनाउन जाने नारायण नगरपालिकालाई एउटा जाने यसको प्लानिङ गर्न र यसको डिपिआर गर्न नारायण नगरपालिकालाई जिम्मा दिएको छ। र यसको मेरो सोचाइ र यसको प्लानिङमा के छ भन्दा त्यो लेभलमा तलबाट पक्की वालहरू ल्याउने, यो वरिपरि यो नारायणी जस्तै नबनाउला, र नारायणीको मोडलमा त्यो किसिमको जाने बनाएर यो गढीलाई संरक्षण गर्नुपर्छ भन्ने योजना छ। र यो कतिपय कुराहरू यो सेनाका जिम्मा रहेको हुनाले सिभिलियनले गर्न अलि अप्ठ्यारो पर्ने स्थिति पनि अप्ठ्यारो पनि पर्छ कहिलेकाहीँ। त्यसो भएको हुनाले मैले यहाँको चिफ साहबहरूलाई पनि धेरै पटक सेनाको चिफ साहबहरूलाई पनि त्यसको संरक्षणका निमित्त या त राज्यबाट आउने स्रोतहरूलाई सेना मार्फत नै परिचालन गरेर त्यसलाई संरक्षण गर्नु पर्यो। यो इतिहास हो। यो इतिहासलाई हामीले भग्नावेशमा रूपान्तरित गऱ्यौँ भने हामी भोलि इतिहास पाउँदैनौँ। त्यसो भए हुनाले यो मैले धेरै गढी हेरेँ, अमर गढी हेरेँ र जाने सिन्धुली गढी हेरेँ, अन्यत्र पनि गढी भनिएका छन्, ती भग्नावशेष छन्, तर यस्तो खालको आधुनिक खालको गढी यो नेपालमा अहिलेसम्म देखिँदैन। किल्ला भनेर जाने दिल्लीमा गएर मैले कता कता हेरेको थिएँ, यो त्यो दिल्लीको किल्लाको पनि यस्तो यस्तो यस्तै प्रकृतिको देखिन्छ त्यहाँ। त्यसो भएको हुनाले यो पुरानो पूर्व जाने राज्य सञ्चालन गर्दाका किल्ला हो नि, यो इतिहास हो। यो इतिहासलाई हामीले संरक्षण गर्नुपर्छ। र मैले त अझै आज हिजो पनि मैले एकजना जर साहब आउनुभएको थियो भने यो किल्लालाई संरक्षण गर्न या त पैसाको व्यवस्था गर्छौँ, सेनाले संरक्षण गर्नु पर्यो, राज्यले पैसाको व्यवस्था गर्नु पर्यो आर्थिक रूपले, र यो सेनाले नै व्यवस्थित गर्न सकेको भए अझै सिभिलभन्दा सेनाले यसलाई जाने संरक्षण गर्ने। यो त इतिहास, यो सम्पत्ति सेनाकै नाममा छ, सेना हाम्रो राज्यकै हो। त्यसो भए हुनाले यसलाई संरक्षण गर्नुपर्छ, पहिलो दायित्व हामीले यो लिनुपर्छ अहिलेको तत्कालको अवस्था। त्यसकारण यहाँ 7 हात 8 हात लामा ढुङ्गा छन्। यी ढुङ्गा बोक्ने मान्छे कस्ता थिए? अहिले हामीले जाने दुईटा ढुङ्गा उठाउन सक्ने अवस्था, एउटा ढुङ्गा उठाउन सक्ने अवस्थाका छैनौँ हामी। त्यसो भए हुनाले यो पुरानो हो कि अब अहिले पनि सरले हेर्नु भएको छ, हेरिराख्नु भएको छ, त्यो ढुङ्गा कत्रो ढुङ्गा होला, त्यहीँनिर त्यो जाने राखिएको ढुङ्गा छन्। र त्यो मैले सबै कुराको अध्ययन गर्दा श्रीस्थान, नाभिस्थान, यी जाने देवलहरू हेर्दाखेरि यसको प्रकृति हिजो पनि एउटा वैज्ञानिक तरिकाले बनाइएको छ। श्रीस्थानमा जानुभयो भने श्रीस्थानको जाने ज्वाला बल्ने ढोकामा यति बाक्लो फलाम हालिएको छ, त्यो ढुङ्गा कुदेर त्यो ढुङ्गाभित्र सकेसम्म अर्को मान्छेले देख्दैन, त्यो ढुङ्गाभित्र त्यो फलाम छ। त्यसो भए हुनाले पुरानो इतिहासमा पनि मान्छे एउटा वैज्ञानिक तरिकाले कसरी त्यसको संरक्षण गर्नुपर्छ भन्ने अवस्था थियो भने यसलाई संरक्षण गर्नु महत्त्वपूर्ण कुरा हो, पहिलो हो। र दोस्रो कुरा यो इतिहासलाई हामीले कसरी बचाउन सकिन्छ। इतिहासलाई धेरै पुर्खौ अहिले पनि भनौँ न 1846 को इतिहास हेर्ने हो भने 1846 भन्छ, 46 पछि बनेको भन्छ, तर अहिले यो गढीलाई हामीले प्रचारका रूपमा लिन सकेनौँ। र यो गढी आज यो पर्यटन विकासका निमित्त यो सुन्दर पोइन्ट हो। त्यसैले मैले अघि भने त्यो तरिकाको गरेर यो यसको परिस्थिति प्रकृति कस्तो देखिन्छ भन्दा यो गढीभित्र छ, त्यहाँभित्र पानी पोखरी थियो, यो गढीको वरिपरि पोखरी थियो, तामाको पाइपबाट यसको निकास तल जाने निकालिएको पनि भेटाउँछौँ हामी। त्यसो भएको हुनाले यसलाई त्यही पुरानो डिजाइनमा हामीले यसलाई संरक्षण गर्न पर्ने जरुरी देखिन्छ। र त्यो डिजाइन गर्दाखेरि एउटा रमणीय बनाउन सक्यौँ भने यो स्थितिमा अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। यहाँ पुराना दुईटा घर थिए, कोत घर थियो, अघि डाक्टर साहबले भने जस्तै यहाँनिर मौलो थियो। म एकपटक मेरो नातेदार यहाँ जाने सेनामा हुनुहुन्थ्यो, कति करिब करिब 2028 27 28 सालमा होला, म यहाँ भेट्न आएँ, भित्र आएँ, उहाँ यहीँ काम गर्नुहुन्थ्यो, प्रशासनिक काम गर्नुहुन्थ्यो। र यहाँ आउँदाखेरि त्यहाँनिर मौलो थियो, यहाँ त्यहाँनिर हो कि कहाँनिर एउटा मन्दिर थियो, गढीमाई मन्दिर थियो। र यहाँनिर एक तले दुईटा घर थिए र यहाँ कोत यसको संरक्षण गर्न जाने त्यहाँ सेनाहरू परेड खेल्ने हतियारहरू यहाँ राख्ने ठाउँ हो यो। त्यसो भएको हुनाले यसलाई विगतको इतिहासलाई संरक्षण गर्नका लागि अब भावी अवस्था योजना बनाएर हामी अगाडि बढ्नुपर्छ। मलाई त अझ के लागिरहेछ, मिल्छ कि मिल्दैन थाहा छैन। पुरानो इतिहासलाई राखेर एउटा दुईटा कोठा भएको 3 तले घर यहाँ एकदम रमणीय घर बनाएर यसलाई त्यहाँ माथि पुगियो भने ठ्याक्कै दैलेखको आकृतिभरि सबै यसबाट देखिन्छ। यहाँ माथि टपमा जाने तीन तलाको घर बनाइयो भने यो माथि गयो भनेपछि दैलेख कति हो हाम्रो दैलेख कति हो भनेर हातले औँलाले यसरी हामीले देखाउन सक्छौँ। यो यस्तो भूभागमा बसेको छ। त्यसो भएको हुनाले पनि हामी यसको लागि कसरी अगाडि बढ्न सक्छौँ, सेनासँग कसरी समायोजन गरेर अगाडि बढ्न सकिने हो र त्यो काममा जाने लागेर यो इतिहास बचाउनु पर्छ भन्ने मैले मान्यता राख्छु। धन्यवाद।
माननीय अमर थापाज्यू, प्रदेश सांसद, उहाँबाट मैले दुई चारवटा कुरा फेरि सिकेँ। यो हो, मैले पढेको छु, यो ज्वाला दल गुल्म अहिले गण भएको छ। यो ज्वाला माईको नाममा यहीँ खडा भएको यो कम्पनी हो। वास्तवमा चिसापानी गढीको बटुक भैरवको नामबाट जन्मिएको, चिसापानी गढीमा जन्मिएको बटुक दल गण जस्तै ज्वाला दल गणको जन्मघर यही हो। तल ज्वालामाईको मन्दिर छ, तल ज्वालामाई देवी हुनुहुन्छ मलाई लाग्छ भन्दा यो कुरा नेपाली सेनाले बुझ्न जरुरी छ। मलाई लाग्छ जसरी अहिले सेनाहरूले ठाउँ ठाउँमा निशान घर बनाइदिएका छन्, आफ्नो निशान छोडेका छन्, मेरो एउटा सल्लाह छ, एउटा जनता र नागरिक सम्बन्धमा त्यो निशान घर ज्वाला दलगणको भएमा राम्रो हुनेछ। र अर्को कुरा, माननीयज्यूले यो पारिपट्टि डाँडोमा ब्यारेक थियो, त्यहाँ बारुद घर थियो र वरिपरि जङ्गलहरू त्यहाँ थिए। यो चिजहरू नयाँ इतिहास थपिएको छ यो चिजहरू। र जुन उहाँहरूले एउटा जिल, एउटा गर्छु भन्ने भावना देखाउनु भएको छ, अहिले यहाँ मात्रै होइन, मैले इलामदेखि म आइपुग्दाखेरि प्राय नगरपालिका र सेनाबीचको असाध्यै राम्रो सम्बन्ध, अहिलेको सैनिक नेतृत्व लगायतले यसलाई अहिले एकदम महत्त्व देख्दाखेरि मलाई खुसी लाग्यो। अब यसपछि यो किल्लाको विषयमा, यो गढीको विषयमा आफ्नो भनाइ राख्दिन म स्थानीय मेयरज्यूलाई अनुरोध गरेको छु। सर, हजुरको परिचयसहित हजुरको भनाइ राखिदिनु होला।
धन्यवाद। मेरो नाम रत्नबहादुर खड्का, नारायण नगरपालिका दैलेखको प्रमुख। यो ऐतिहासिक कोतगढीको सन्दर्भमा दुई शब्द बोल्न पाउँदा म इतिहासविद डाक्टर पूर्व जर साहबलाई जाने हार्दिक धन्यवाद दिन चाहन्छु र साथै उहाँको टोलीलाई पनि। यो कोतगढीको ऐतिहासिक पृष्ठभूमिको सन्दर्भमा मान्यज्यूले बोलिरहेको कारणले त्यतातर्फ म जान चाहँदैन। यो ऐतिहासिक कोतगढी पुरातात्विक सम्पदा सूचीभित्र रहेको एउटा ऐतिहासिक, यो मुलुकमा सबैभन्दा राम्रो समृद्ध कलायुक्त चाहिँ नै कोतगढी हो, यसमा दुई मत छैन। स्थानीय तहको तर्फबाट हामीले यो कोतगढीको इतिहास सकिन दिनु हुँदैन, त्यतातर्फ स्थानीय सरकार कटिबद्ध छ, अर्थात् नारायण नगरपालिका दैलेख कटिबद्ध छ। यहाँ दुईवटा अर्घा र चाहिँ सुन्दरी नामका तोपहरू थिए। विजया दशमीको बेला, फुलपातीको बेला फुलपाती बढाइ गर्दा यहाँ तोप पड्काउनु पर्थ्यो, तब मात्र त्यहाँ फुलपाती पर्सिने काम हुन्थ्यो। र टिका थाप्ने बेला चाहिँ नै यहाँ तोपको बढाइ भयो अथवा तोप पड्क्यो भने तोपको आवाज सँगसँगै टिका थाप्ने कामहरू चाहिँ नै आम नागरिकहरूमा सुरु हुन्थ्यो। र स्थानीय सरकार नारायण नगरपालिकाको पहिलो नगरसभाबाट हामीले ती अर्घा र सुन्दरी नामका तामा र पित्तलका दुईवटा तोपहरू यो 18-19 सालभन्दा अझै पछि हो, यो ज्वाला दल गुल्म चाहिँ नै सुर्खेत सरेर जाँदाखेरि यहाँबाट चाहिँ नै सेनाले चाहिँ लिएको, झन्डै 1-1.5 वर्ष चाहिँ नै त्यो डुङ्गेश्वरमा पनि लिन नसकेर त्यहाँ पनि रह्यो। त्यो दुईवटा चाहिँ नै तोपहरू चाहिँ नै यो दैलेख जिल्लामा अब शान्ति सुरक्षाको प्रत्याभूति महसुस गरिरहिएको छ र यो गढीको शान्ति सुरक्षा दिन चाहिँ सेना छ, एपिएफ छ, प्रहरी छ। त्यसैले चाहिँ के हो भने अब सुरक्षाको दृष्टिकोणले पनि त्यो राम्रो प्रबन्ध भइसकेको कारणले ती दुईवटा तोपहरू चाहिँ नै यही ऐतिहासिक कोतगढीमै ल्याएर राखिनुपर्छ भन्ने चाहिँ नै ढङ्गबाट सम्बन्धित निकायमा चाहिँ नै रक्षा मन्त्रालय, सेनाको मुख्यालय यिनीहरूमा चाहिँ नि नगरसभाको निर्णयहरू हामीले पठाइसकेको छौँ। यो सन्दर्भमा मैले चाहिँ नि एकपटक गएर चाहिँ नि पृतना मेजर के अरे जज साहबसँग पनि कुराहरू भयो र काठमाडौँमा चाहिँ नि पनि मुख्यालयमा पनि चाहिँ नि कुराहरू भइरहेको छ र सुनेको छु सुर्खेतमा एउटा तोप फेला परेको छ भन्ने सुनेको छु। हामी अब ती तोपहरूलाई यहाँ ल्याएर व्यवस्थित गर्ने चाहिँ नि तर्खरमा लागिरहेको छौँ। र यो देखिएको छ, मतलब यसको गेट चाहिँ नि पुरानो काठै काठले बनेको थियो, त्यो तलको वरिपरि जाने पानी जम्ने ठाउँहरू हो, त्यसमाथि काठको फ्ल्यागबाट जाने हिँड्नु पर्थ्यो। हामी यसलाई पुरानै संरचनामा जे जस्तो पुरानो संरचना थियो त्यही संरचनामा चाहिँ नि व्यवस्थापन गर्न लागिरहेको छौँ। गत आर्थिक वर्षमा चाहिँ नि प्रदेश सरकारबाट 45 लाख र 10 लाख रुपियाँ चाहिँ नारायण नगरपालिकाले गरेर काम गर्दै थियौँ। यसको डिपिआर अन्तिम चरणमा पुगेको छ। भोलि पर्सि मात्रै जाने प्रेजेन्टेसनको कार्यक्रम छ। एक दुई दिनभित्र प्रेजेन्टेसन भएर हामीले केही कुराहरू चाहिँ समावेश गर्नुपर्ने छ भने त्यसलाई एडजस्ट गरेर जान्छौँ। यसमा चाहिँ इन्द्रदल गुल्मको महत्त्वपूर्ण भूमिका छ। हिजोदेखि अहिलेसम्मको सबै मेजर साहबहरूले चाहिँ यसलाई स्थानीय सरकारसँग समन्वय गरेर नितान्त यसको सुरक्षाको सन्दर्भमा उहाँहरू खटिरहेको छ। त्यसैले पनि म नारायण नगर सरकार प्रमुखको तर्फबाट इन्द्रदल गुल्मको चाहिँ नि सहयोग र सद्भावलाई चाहिँ मुरी मुरी धन्यवाद दिन चाहन्छु। र यो आर्थिक वर्षमा, गत आर्थिक वर्षमा हामीले चाहिँ नि 45 लाख खर्च गर्न सक्यौँ र समय अभावका कारण चाहिँ नि अलि 10 लाख रुपियाँ नारायण नगरपालिकाबाट खर्च भएको रकम खर्च गर्न सकिरहेको थिएनौँ र हामीसँग डिपिआर कम्प्लिट नभएकै कारणले पनि खर्च गर्न नसकेको हो। अहिले डिपिआर अब अन्तिम अवस्थामा छ। अब त्यसअनुसार हामी यो आर्थिक वर्षमा हामीसँग पनि 10 लाख छ र प्रदेश सरकारबाट 40 लाख प्रदेश सरकारको रेड बुकमा छ। यसलाई हामी पुरातत्व विभागसँग यहाँ जुन जुन संरचनाहरू हिजो थिए पुरातत्वमा चाहिँ यसको डिजाइन इस्टिमेटहरू छ। अब त्यसै अनुसार त्यसलाई पछ्याएर हामी चाहिँ यसलाई व्यवस्थापन गर्न लाग्छौँ। समग्रमा भन्नुपर्दा यो चाहिँ नै दैलेख जिल्लाको सदरमुकाम मुटु केन्द्रमा रहेको चाहिँ नि ऐतिहासिक कोतगढी हो। यसको पर्यटन यो जिल्लाको पर्यटन प्रवर्धन गर्नमा यसको महत्त्वपूर्ण भूमिका छ र यसैको माध्यमबाट हामी चाहिँ यो जिल्लाको पर्यटन प्रवर्धन गर्नतर्फ अगाडि बढिरहेको छौँ। धन्यवाद।
मेयरज्यूलाई धन्यवाद। यो उहाँले दुईटा कुरा, यो तोप अर्घा र सुन्दरी तोप तामा र पित्तलका, र पूर्व वक्ता मानेज्यूबाट पनि कुरा भएको थियो, यहाँ चाहिँ तोप पड्काएर टिका लगाउने काम गर्दा गर्दै पनि मान्छेहरू तोप पड्केपछि हल्ट हुने, अडिने, र यो कुराहरू मैले नयाँ इतिहास मैले सङ्कलन गर्न पाइरहेको छु। यो मेरो लागि, नेपाली सेनाको लागि र अन्तमा राष्ट्रको लागि यो ठुलो कुरा हो। र मैले माननीयज्यू, प्रदेशको माननीयज्यू र मेयरज्यूलाई मैले एउटा मेरो तर्फबाट म अहिले यो पुरातात्विक विषयमा म पनि काम गरिरहेको छु र मेरो अनुरोध के छ भन्दाखेरि यो पुरातत्वको सल्लाह लिँदाखेरि यिनीहरूले दिने सल्लाह चाहिँ यो कति वर्ष पुरानो र कसरी बन्यो भन्ने कुरामा मात्रै उनीहरूले सल्लाह दिन सक्छन् र यसको डिजाइन गर्दा नेपाली सेनाको जो उसको सल्लाह लिनै पर्छ। यो किल्लामा सैनिक महत्त्व मर्यो भने यो पर्खाल मात्रै हुनेछ। त्यो भएको हुनाले मैले धेरै नेपालमा सिन्धुलीगढीको मर्म मारिसकेको रहेछ पुरातत्वको चाहिँ सल्लाहले भन्यो। त्यसपछि गएर मैले उपादाङ गढीमा देखेँ पुरातत्वको सल्लाह धेरै गढीलाई मारियो, अब यो पर्खाल बनाइएको छ। त्यो भएको हुनाले पुरातत्वले इतिहास पढ्दैन, पुरातत्वले सैनिक कला पढ्दैन। त्यो भएको हुनाले यसलाई सेना, नेपाल सरकार सबैले इतिहास विज्ञ, अब मिलिट्री ट्याक्टिकल विज्ञ र पुरातत्व यो तिनटैको जोइन्ट भेन्चरमा काम भयो भने यो लगायत सबै गढीहरूको एउटा महत्त्व हुनेछ। नत्र धेरै ठाउँमा मैले पुरातत्वले सब गढीलाई पर्खाल बनाइदिएछ। अब यो भएको हुनाले यो कुरा र नहोस्। र अब यसपछि मैले स्थानीय विद्वान भद्र भलाद्मीलाई मैले यहाँ बोलाएको छु यो गढीको विषयमा बोलाउन। सर प्लिज आफ्नो परिचयसहित आफ्नो भनाइ राखिदिनु हुन अनुरोध गरेको छु।
धन्यवाद। मेरो नाम टेकबहादुर खान हो। म पूर्व जिल्ला विकास समितिको सभापति पनि हो र पछि पर्यटन पूर्वाधार विकास समितिको अध्यक्ष भएर मैले 5 वर्ष एउटा गुरुयोजना दैलेखको पर्यटन विकासको सम्भावना अवसर भनेर एउटा पर्यटक गुरु योजना निर्माण गरिएको थियो र अहिले अब दोस्रो गुरु योजना पनि निर्माण गर्ने तहमा म नै छु त्यसको संयोजक। सबै पार्टीहरूको संलग्नता छ त्यसमा, त्यसैले त्योतिर हामी अगाडि बढिरहेका छौँ। र खास गरेर यो दैलेख जिल्ला अत्यन्तै ऐतिहासिक पुरातात्विक महत्त्वको जिल्ला हो र मैले ठाउँ ठाउँमा भन्ने पनि गरेको छु कि साँच्चै भन्ने हो भने खस साम्राज्य 11औँ शताब्दीबाट 1475सम्म पूर्वमा नारायण नदी, पश्चिममा लद्दाख, दक्षिणमा गङ्गाको समथर मैदान र उत्तरमा गेङ्गु केरुङ जस्ता प्रान्तहरू जो मानसरोवर भनेर हामी चिन्छौँ, त्यो समेत एउटा विशाल साम्राज्य कायम भएको थियो। र यो दैलेख जिल्ला खास गरेर दैलेख राज्य जुन हो 1475मा संसारी वर्मा, मलयबमका छोरा संसारी वर्माले दुल्लुकको राज्य स्थापना गरेका थिए, राज्यका त्यहाँ सञ्चालक थिए। त्यसपछि अर्का भाइलाई मानसाई भन्छन्, अब त्यसमा अझ खोज गर्नु पर्ने धेरै कुराहरू छ। त्यहाँबाट 1475मा बेलासुर्य राजाले राज्य गरे। लगभग 350 वर्षसम्म बीसौँ पुस्ताले राज्य सञ्चालन गरे। र यसमा खास गरेर नेपाली सेना, गोर्खाली सेनाको एकीकरणको समयमा 1846मा गोर्खाको एउटा टुकुडी मुस्ताङ हुँदै डोल्पा हुँदै जुम्लातिर लाग्यो र यो बेलासुरे राजाले यो बाटोबाट जाने अनुमति नदिएको कारणले दुल्लुबाट एउटा टुकुडी जाने जुम्लामा पुग्यो र जुम्ला 1846 कार्तिक 3 गते दसैँको बिजा दसैँको दिनमा त्यो चाहिँ कब्जा भयो। त्यसपछि त्यही सेना फेरि आएर दैलेखमा पनि कब्जा भयो र दैलेखमा कब्जा भइसकेपछि यो दैलेख सबै यो क्षेत्रको सेन्टर पनि हो, पहिला हिउँदे राजधानीको रूपमा पनि रहेको ज्यानी जिल्ला हो। र यतातिर मुस्ताङ राज्य, उतातिर जाजरकोट राज्य, एकातिर चाहिँ नि दुल्लुको राज्य आफ्नो कब्जामा लिइसकेपछि र बेलासुरलाई पनि कब्जामा लिएपछि त्यो युद्धमा लगभग हजारौँ मानिसहरू मरेका थिए। ठुलो युद्ध भएको थियो यो बेलासुर जाने राजा र गोर्खाली सेनाको बिचको लडाइँमा ठुलो युद्ध भएर 2200 मानिसहरू हताहत भएका थिए। र त्यसपछि यहाँ पश्चिम फेरि गोर्खाली सेनाले यो मात्रै थिएन, अब पश्चिम पनि कब्जा, काँगडासम्मको चाहिने किल्लालाई कब्जा गर्नुपर्ने भएकोले र त्यतिखेरको चाहिने गोर्खाली सेनाले यहाँ यो कोतगढी निर्माण गर्न लगाएर यहाँका युवाहरूलाई सैनिक प्रशिक्षण दिएर, तालिम दिएर त्यसपछि गएर चाहिँ पश्चिमतिर जस्तो डडेलधुरामा पनि अमरसिंह गढी छ र यहाँ पनि अमरसिंह थापा आउनुभएको इतिहास छ। त्यसैले म के भन्न चाहन्छु भने 800 वर्षको इतिहासमा यो एउटा साम्राज्य कायम थियो र यसको एउटा विशाल साम्राज्य भएको एउटा नेपाली भाषाको पहिलो शिलालेख पनि यहीँ छ। 1030मा लेखिएको नेपाली भाषाको पहिलो शिलालेख र खस राजाहरूको इतिहास लेखिएको कीर्तिस्तम्भ र त्यस्तै थुप्रै देवलहरू, ऐतिहासिक देवलहरू, मुङ्ग्रा धाराहरू, 1556मा बनेको मुङ्ग्रा धारा, पञ्चदेवल, त्यसको सरेमले मलाई लाग्छ योगी नरहरिनाथ एउटा अतुलनीय विद्वान हुनुहुन्थ्यो। उहाँको कारणले हामीले खस साम्राज्यको इतिहासका नालीबेलीहरू क्रमशः अगाडि बढाउने काममा जमर्को गरिरहेका छौँ। उनको इतिहास प्रकाशन भाग 1 र 2 दुईटा किताबहरू प्रकाशित भएका छन्। त्यसमा सबै कुराहरू उल्लेखित भएको छ। त्यसैको अध्ययनबाट अहिले सूर्यमणि अधिकारी, डाक्टर सूर्यमणि अधिकारी लगायत थुप्रै इतिहासकारहरूले अब त्यसलाई साभार गर्ने, त्यसलाई अझ प्रशस्ति अगाडि बढाउने कामहरू भएको छ। र यो जिल्ला 32वटा जातिको उद्गम स्थल पनि हो र खस साम्राज्यकालमा जातिका आधारमा, पदका आधारमा जात लेख्ने चलन पनि थियो। जस्तो खड्का, बस्नेत, थापा यिनीहरू सैनिक पद हुन्। कार्की राजकाजमा आर्थिक हिसाब गर्ने हो, भण्डारी राजकाजभित्र भण्डारमा काम गर्ने मान्छे हो, पद हो। महतारा गाउँको प्रमुख हो, रोकाए गाउँको उपप्रमुख हो, अधिकारी एउटा सानो इलाकाको प्रमुख हो। त्यसैले यो एउटा अत्यन्तै सामाजिक क्षेत्रको अध्ययन गर्नमा यहाँको सांस्कृतिक कला साहित्य अत्यन्तै महत्त्वपूर्ण छ। त्यसको खोज अनुसन्धान गर्न जरुरी छ। हामी यसलाई पर्यटन विकास गरेर यसलाई अझ दुनियाँका सामु अगाडि चिनाउन हामी अब लागिरहेका छौँ। र विशेष डाक्टर प्रेम बस्नेत जज साहबले जुन प्रयत्न गर्नुभएको छ यसमा दैलेखीहरूको सहयोग रहनेछ। हामी सबै सक्रिय रहेर लाग्नेछौँ। यो सफल होस् र यो हाम्रो पुर्खाले गरेको इतिहासलाई जनसमक्ष देश र अन्तर्राष्ट्रिय क्षेत्रमा पुर्याउन ठुलो सहयोग मिलोस् भन्ने अपेक्षा गर्दै उहाँहरूलाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।
त्योभन्दा पहिला खाँड सर, यो गढीमा यो राणाकालमा अथवा यो पञ्चायतकालमा अथवा त्यो पछि कुनै यो अफिसहरू, कुनै गढीगौडा अथवा प्रशासन चलेको कुनै यहाँ हजुरलाई याद छ?
खास गरेर यहाँ राणाकालमा 3 साँचो भन्ने हुन्थ्यो। 3वटा कार्यालय मात्र थिए यहाँ, एउटा गौडा, एउटा माल कार्यालय, एउटा अदालत। राज्यका जम्मा 3वटा कार्यालय थिए। र अर्को चाहिँ नि के थियो भने सुरक्षाको दस्तामा मिलिसिया भन्ने थिए, काला कपडाहरू लगाएर र तिनीहरूले सुरक्षाको काम गर्ने गर्थे। र जब 3 साँझा पनि जो गौडामा थियो, गौडामा 3टा साँझा त्यहीँ राखिन्थ्यो, अदालतको हाकिम, मालको हाकिम र त्यसपछि गौडाको हाकिमको उपस्थितिमा त्यो ढोका खोलिन्थ्यो। त्यसपछि बिस्तारै गरेर अब चाहिँ माल कार्यालय जस्तो हाम्रो अगाडि यही कोतगढीको बगलमा माल कार्यालय थियो, छ, त्यो तलतिर जिल्ला प्रशासन कार्यालय छ अहिले गौडा, पहिला पुरानो गौडा, त्यो पनि अहिले त्यो पुरानो मोडलमा अहिले हामीले त्यो जिल्ला प्रशासन कार्यालय बनेको छ। पहिला अब द्वन्द्वकालमा थोडा भग्नावशेषको रूपमा रहेको थियो, पछि अब नेपाल सरकारले त्यसको योजना पुरानै पुरातत्वविदहरूलाई राखेर त्यो निर्माण गरिएको थियो। र त्यसपछि क्रमशः अब पञ्चायतकालमा केही अफिसहरू क्रमशः थपिँदै थपिँदै अब अहिले त
यो गढीभित्रको कुरा गरेँ,
गढीभित्रमा खास गरेर ज्वाला दल गुल्म पहिला मिलिसिया थियो, मिलिसियाबाट ज्वाला दल गुल्म जाने स्थापित भयो।
सेनामा
ज्वाला दल गुल्म हुने बेलासम्म यहाँ दुईटा तोप, हाम्रो प्रमुखज्यूले भनिसक्नुभयो, दुईटा तोप थियो र यहाँ मौलो पनि थियो, दुईटा घरहरू थिए। र दसैँको बेला अब यहाँ तोप पड्केपछि मात्रै हामीहरूले टिका लाउँथ्यौँ, त्यस्तो चाहिँ नि चलन थियो। त्यसैले यहाँ चाहिँ पछि पछि आएर अब ज्वाला दल सुर्खेतमा सरिसकेपछि अब यो चाहिँ नि एउटा केही समयसम्म बन्द रह्यो। घरहरू हुने बेलासम्म यहाँ सार्वजनिक कर्मचारी मिलन केन्द्रले पनि यहाँ बैठक गराउँथ्यो। जस्तो दैलेखका सबै कर्मचारीहरूको एउटा भनौँ सङ्गठन छ, त्यो सङ्गठनले पनि यहाँ चाहिँ बैठक गर्ने, चुनाव सुनाव गराउने जस्ता कामहरू हुन्थे र अहिले यहाँ ती भवनहरू पनि छैनन्। त्यसैले यसलाई सुरक्षा गर्ने, हाम्रो पुर्खाको यो सम्पत्तिलाई हामी सबैले लागेर यसलाई सुरक्षा गर्नु जरुरी छ, यसलाई चिनाउन जरुरी छ। यसको पहिला भएका चाहिँ घरहरू के के थिए त्यसलाई फेरि पुनर्स्थापित गरेर यसलाई एउटा ऐतिहासिक सङ्ग्रहालयको रूपमा, सांस्कृतिक सङ्ग्रहालयको रूपमा एउटा विकास गर्न सक्यौँ भने हाम्रा भावी सन्ततिहरूले पनि यो हेर्न पाउनेछन्। धन्यवाद।
खाँड सर, धन्यवाद। अब मैले बिट मार्नुभन्दा अगाडि मैले दुईटा कुरा, उहाँले तीन साँचोको कुरा गर्नुभयो र मिलिसियाको कुरा गर्नुभयो। मिलिसिया आर्मी भनेको कस्तो हुन्थ्यो भन्दा यो स्थायी सेना राज्यलाई महँगो हुन्थ्यो। उतिखेर तिरो भरो उठाउने, अब यो न्यायाधीशहरूकोले चाहिँ अब त्यो पक्डिने, त्यो अब त्यो अपराधी र पक्डिने आदि काममा वर्षमा 3 महिना 4 महिना सेना भर्ना गरिन्थ्यो। अब युद्धको टाइममा भर्ना गरिन्थ्यो। यिनीहरूलाई अस्थायी सेनालाई मिलिसिया भनिन्थ्यो। तीन साँचो भनेको यो राणाकालमा पहिला पनि यो तिनवटा हाकिमसँग छुट्टा छुट्टै साँचो हुन्थ्यो र त्यो तिनवटा साँचोले पटक पटक पालै पालो खोलेपछि मात्रै त्यो ढुकुटी खोलिन्थ्यो, त्यो कोत खोलिन्थ्यो। त्यो भएको हुनाले तीन साँचोको मतलब यो हो। र अब यो गढीको इतिहास र महत्त्व सबैलाई मनन गर्दा अब यो एउटा ऐतिहासिक, यो क्षेत्रकै एउटा गौरव हो। यसको एउटा सम्वर्धन, विकास र यसलाई फेरि बनाउनको लागि, ढुङ्गै ढुङ्गाले बनाउनको लागि र कुनै पनि गढीभित्र यो सिमेन्ट, यो टिन, त्यसपछि फलामहरू प्रवेशै गराउनुहुन्न, यो गल्ती हुनेछ। र यो स्थानीय माननीयज्यूहरूबाट र मेयरज्यूबाट यो अहिले वर्तमान यहाँ रहेको इन्द्रदल गुल्म र गुल्मपति सेनानी गणेशराज पन्तजीले गरिरहनु भएको कामको विषयमा जुन मैले प्रशंसा सुने र काम पनि गरेको देखेँ, यो मलाई पनि गौरव लागेको छ। यो एउटा नागरिक र सेनाको सम्बन्धको एउटा मैले एउटा कोसे ढुङ्गा हो। र यसरी आजको कार्यक्रममा सहयोग गरिदिनु हुने अब स्थानीय प्रदेशका माननीयज्यू, मेयरज्यू र इन्द्रदल कम्पनी र इन्द्रदल कम्पनीका गुल्मपति सेनानी गणेशराज पन्तज्यू र बाहिनीपति सहायक रथी सुरेश बानिया र अन्तमा प्रितनापति सरोज राणाजी, सरोज प्रताप राणाजीलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
समाजको आवाज.com।